हेलो नमस्कार, म इन्जिनियर निङपर लामा। यहाँ मेरो युट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज मैले घर बनाउँदा ध्यान दिनुपर्ने कुराहरूलाई लिएर उपस्थित भएको छु। सर्वप्रथम हामीले घर बनाउँदाखेरि हात्ती पाइलोको लागि खाल्डो खन्दा 5 फिट बाई 5 फिटको खाल्डो खन्नुपर्छ भने गहिराइ चाहिँ पूर्व माटो बाहेक जुन पक्की माटो भेट्छ, पक्की माटोदेखि कम्तीमा पनि 5 फिट खल्डो गहिराइ जानुपर्ने हुन्छ। र खल्डो खनिसकेपछि हामीले डन्डी बाँध्ने प्रक्रियामा जान्छौँ। डन्डी बाँध्ने प्रक्रियामा पुगेपछि डन्डीलाई बाँध्दाखेरि मापदण्ड अनुसार कति एमएमको लाग्ने हो, कानुनको मापदण्ड अनुसार त्यो एमएम पुर्याएर बाँध्नुपर्ने हुन्छ। र बाँध्दाखेरि स्पेसल ग्यापिङ भनेको चाहिँ जति नजिक बाँधे त्यति राम्रो भन्ने लाग्छ होला, तर धेरै नजिक बाँध्नु पनि राम्रो होइन। किन भन्दाखेरि भोलि पर्सि भूकम्प आउन सक्छ, भूकम्प आउँदाखेरि लच्किँदाखेरि लच्केन भने भाँच्ने सम्भावना हुन्छ। त्यसैले यसको स्पेसल ग्यापिङ भनेको 6 इन्ची हो। 6 इन्चीदेखि 6.5 इन्ची सम्मको ग्यापिङमा बाँध्नु पर्दछ, जसले गर्दा लचिलो हुन्छ। अनि र मसला बनाउने प्रक्रियामा पनि मसलाको रेसियो पनि 1 2 3 हुनुपर्छ। जबकि हामीले सोच्छौँ सिमेन्ट बढी भयो भने पक्कै पनि बलियो हुन्छ भनेर, तर सिमेन्ट मात्रै बढी हुँदा पनि सिमेन्टले पक्रिने होइन कि सिमेन्ट फुट्ने सम्भावना धेरै हुन्छ। त्यसैले यसको रेसियो पनि मिलाउनु पर्ने हुन्छ। 1 2 3 को रेसियोमा गर्नुभयो भने तपाईँको ढलान पिल्लर एकदम भरपर्दो र पक्की हुन्छ। घरको बाहिरी वाल चाहिँ 9 इन्चीको हुनुपर्दछ भने भित्री वाल जम्मा 4 इन्चीको भए हुन्छ। भित्री वाललाई 9 इन्चीको बनाउँदा बलियो हुन्छ भनेर 9 इन्चीको बनाउनुहुन्छ भने त्यसले लोड मात्र बढ्ने हो, भित्री पार्टिसन मात्र भएको कारणले गर्दा 4 इन्चीको वाल भए पर्याप्त पुग्छ। त्यसैले घर बनाउँदा बलियो हुन्छ भनेर बढी मात्रामा प्रयोग गर्दा पनि घरलाई बलियो पनि नहुने, असुरक्षित पनि हुने र खर्च पनि बढ्ने हुनाले यसको रेसियो मिलाएर बनाउन सक्यो भने तपाईँको घर पक्की हुनेछ, भरपर्दो हुनेछ। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।